Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको POM production and operation म्यानेजमेन्टको chapter number 5 linear programming प्रब्लमको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। एकदमै इम्पोर्टेन्ट च्याप्टर छ यो, हैन? र सबसे इम्पोर्टेन्ट च्याप्टर तपाईहरुको पुरै POM मा छ भने कुनै पनि, सो यो भनेको यही च्याप्टर लिनियर प्रोग्रामिङ प्रब्लम नै हो। ओके, एकदमै इम्पोर्टेन्ट छ र तपाईको सबसे धेरै टाइम खाने पनि च्याप्टर यही हो। ओके, तर यसलाई हामीले स्टेप स्टेपमा गर्छौँ, सो त्यही भएर तपाईलाई चाहिँ धेरै दुःख हुँदैन, नत्र तपाईले अब एकैचोटि एकमुष्टै पुरै क्वेसन गर्न थाल्नुभयो भने तपाईलाई धेरै दुःख हुन्छ, दिमाग पनि दुख्छ। ओके, सो त्यही भएर स्टेप स्टेपमा हामीले गर्छौँ यो च्याप्टरलाई र एकदमै इम्पोर्टेन्ट छ, एकदमै सजिलो पारामा गर्छौँ। ओके, सो सबैजनाले यतातिर हेर्नुहोस् हैन, पहिला हल्का म कुरा बढाइदिन्छु, त्यसपछि हल्का डेफिनेसनहरू आफ्नै तरिकाले लेखेको छु त्यो पनि एक्सप्लेन गरिदिन्छु, त्यसपछि एउटा क्वेसनमा पनि जान्छौँ हामी। ओके, सो कन्सेप्ट क्लास हो, सो कन्सेप्ट डिस्कसन गर्छौँ। सबैजना लिनियर प्रोग्रामिङ प्रब्लम भनेको के हो त? तपाईहरुलाई धेरै काम लाग्छ, फ्युचरमा पनि काम लाग्छ, अहिले पनि काम लाग्न सक्छ हैन, कुनै पनि डिसिजन लिनको लागि। ओके, जस्तो तपाईले फ्युचरमा बिजनेस गर्न सक्नुहुन्छ या कतैको म्यानेजर बन्नुभयो भने, कतै एनालाइसिस बन्न थाल्नुभयो भने तपाईलाई चाहिँ यो च्याप्टर भनेको काम लाग्न सक्छ। अहिले बुझ्नुभयो भने अब फ्युचरमा हैन, ल यसको युज चाहिँ यसरी गरेको थियो, यो यसरी गर्नुपर्छ भनेर हुन सक्छ। Okay, so linear programming problem भनेको किन यो बनेको छ त, यो च्याप्टर किन आयो भनेपछि डिसिजन मेकिङको लागि। के को डिसिजनको लागि आयो त? कुनै पनि काम गर्नको लागि हैन। तपाईलाई मेन अब्जेक्टिभ के हुन्छ त? जस्तै हामीले कुनै पनि बिजनेस गरिरहेको छौँ भने बिजनेस गर्दाखेरि हाम्रो अब्जेक्टिभ के हुन्छ त? हामीले म्याक्सिमम प्रफिट कमाउने हैन, म्याक्सिमम प्रफिट कमाउने, हाम्रो प्रफिट धेरैभन्दा धेरै होस् है। ओके, कि त हामीले म्याक्सिमम प्रफिट कि त हाम्रो कस्ट धेरै भयो। जस्तै नयाँ कम्पनी छ भने हामीले के सोध्छौँ त, यार कस्ट एकदम कम भयो भने त प्रफिट त अब पछि त आइ नै हाल्छ, सो त्यही भएर कम से कम कस्ट हामीले इन्कर गर्न खोज्छौँ। ओके, कि त कम से कम कस्ट कि त हाइएस्ट भन्दा हाइएस्ट प्रफिट है। र अर्को कुरा भनेको तपाईको सेल्स पनि बढाउँछौँ हैन, म्याक्सिमाइजेसन अफ सेल्स पनि गर्छौँ। धेरैभन्दा धेरै सेल्स भयो भने त हाम्रो कस्ट पनि मेन्टेन भइहाल्छ, प्रफिट पनि मेन्टेन भइहाल्छ भनेर हामीले त्यो सोध्छौँ। ओके, सो तिनवटा कुरा हुन्छ। अप्टिमम अब्जेक्टिभ भनेकै यही हो, हाइएस्ट प्रफिट, मिनिमम कस्ट र म्याक्सिमम सेल्स हैन, यही कुरा हो तपाईँको अब्जेक्टिभ भनेको। सो त्यसपछि अब यहाँ हेर्नुहोस्, हाम्रो कुनै पनि बिजनेस गर्दाखेरि हाम्रो रिसोर्स भनेको लिमिटेड हुन्छ हैन, एकदमै लिमिटेड रिसोर्स हुन्छ। ओके, सो जस्तै इक्जाम्पलको लागि अब मानौँ हामीले ल्यापटप बनाइरहेको छौँ हैन, इक्जाम्पलको लागि हामीले ल्यापटप बनाइरहेको छौँ। सो ल्यापटप बनाउनको लागि म्याकबुकले ल्यापटप बनाइरहेको छ। अब म्याकबुकको ल्यापटपको बनाउनको लागि चाहिँ चिपहरू चाहिँ कहाँबाट ल्याउनु पर्छ त? अब कुन देशबाट ल्याउनु पर्छ? अर्को ताइवानबाट ल्याउनु पर्छ हैन, ताइवानबाट ल्याउनु पर्छ। सो त्यही भएर ए पटक्क पड्किएछ म त कहाँ के भएछ भने हो। ओके, सो त्यही भएर म्याकबुकले अब चिपहरू जहाँबाट पनि ल्याओस्, इक्जाम्पलको लागि ताइवान राखेको। सो म्याकबुकले चिप बनाउनको लागि चाहिँ ताइवानबाट ल्याउनु पर्छ हैन, म्याकबुक पनि बनाउँछ, त्यसपछि कम्प्युटर पनि बनाउँछ, सो त्योहरू भनेको तपाईँको डेस्कटपहरू पनि। सो त्यही भएर सबैको चिप भनेको लिमिटेड हुन्छ हैन, अब जति चाहियो त्यति त चिप आउन सक्दैन त, तिनीहरू त लिमिटेड हुन्छ। केही क्यालकुलेटर बनाउनुको लागि, मोबाइल बनाउनुको लागि चिपहरू त लिमिटेड हुन्छ, कुनै पनि बिजनेसले पाउन सक्ने। सो त्यही भएर कि त तपाईँले नै बिजनेस गरिराख्नु भएको छ, तपाईँले लिमिटेड लेबर पाउनुहुन्छ, र मेटेरियल चाहँदाखेरि त्यो लिमिटेड मा हुन्छ हैन, लिमिटेड हुन्छ कि। सो त्यही भएर रिसोर्स भनेको हाम्रो लिमिटेड हुन्छ है। सो त्यही भएर लिमिटेड रिसोर्सलाई चाहिँ हामीले कुन डिसिजन गर्दाखेरि कुन चाहिँ प्रोडक्ट, जस्तै हामीसँग तिनवटा प्रोडक्ट छ, मानौ एउटा पेन छ, एउटा मोबाइल छ र अर्को क्यालकुलेटर छ हैन। सो त्यो तिनटैमा हाम्रो चिप लाग्छ। जस्तै क्यालकुलेटरमा पनि सेम चिप लाग्छ, इक्जाम्पलको लागि भनेको क्यालकुलेटरमा पनि सेम चिप लाग्छ, मोबाइल फोनमा पनि सेम चिप लाग्छ, यो पेनमा पनि सेम चिप लाग्छ। जुन यो हामीले आइप्याड राखेको छौँ त्योमा पनि सेम चिप लाग्छ, जुन म्याकबुक छ त्यो पनि सेम चिप लाग्छ, जुन क्यामेरा छ त्यो पनि सेम चिप लाग्छ। मानौ हाम्रो प्रोडक्ट भनेको पाँचवटा छ, तर हाम्रो रिसोर्स भनेको जुन चारैमा कमन छ नि, चारै पाँचवटैमा कमन छ, त्यो भनेको कमन छ, एउटा चिप जुन लाग्छ त्यो सबैमा कमन छ। सो त्यही भएर यो जुन कमन रिसोर्स हामीले ल्याइरहेको छौँ त्यो भनेको लिमिटेड नेचरमा हुन्छ। अब लिमिटेड नेचरमा हुन्छ भनेपछि हामीले कुनमा बढी लगाउँछौँ त? जुनमा हाम्रो बढी प्रफिट आउँछ त्यसैमा बढी लगाउँछौँ, हो कि होइन? जस्तै इक्जाम्पलको लागि अब मोबाइल हाम्रो धेरै बिक्छ तर प्रफिट नै छैन, तर क्यालकुलेटर हाम्रो कमै बिक्छ तर एकदमै धेरै प्रफिट छ भनेपछि जुनमा धेरै प्रफिट छ सकेसम्म हामीले त्यो जति बिक्छ त्यति लगाउन खोज्छौँ। सो त्यही भएर हाम्रो अप्टिमम डिसिजन कसरी हुन सक्छ त, हाम्रो म्याक्सिमम प्रफिट कसरी हुन्छ त? लिमिटेड रिसोर्स हामीले धेरैभन्दा धेरै प्रफिट जुनमा आउँछ त्यसमा लगाउँछौँ, त्यो धेरैभन्दा धेरै बिक्छ होइन। जस्तै इक्जाम्पलको लागि क्यालकुलेटरमा धेरै प्रफिट आउँछ र त्यो वर्षमा 1000सम्म बिक्न सक्छ। सो सकेसम्म हामीले के गर्छौँ त, पहिला 1000 क्यालकुलेटर बना, त्यसपछि अरू केही गरौँला होइन, त्यही त सोध्छ नि त। त्यसपछि अब पेनमा प्रफिट आउँछ, क्यालकुलेटर पछि पेनमा प्रफिट आउँछ सेकेन्ड नम्बरमा। त्यसपछि अब त्यो एक वर्षमा कति 500 बिक्न सक्छ पेन भनेपछि ल क्यालकुलेटर पछि 1000 क्यालकुलेटर बनायो भने 500 पेन बनाऊँ, त्यसपछि 500 पेनवटा बनाउँछौँ, त्यसपछि अरू अरू प्रोडक्टहरू त्यही लाइनमा आउँछ। सो हाम्रो बेसिक अब्जेक्टिभ के हो त, लिमिटेड रिसोर्सलाई सही तरिकाले युज गर्ने। जुनमा बढी प्रफिट भएको छ हाम्रो अब्जेक्टिभ म्याक्सिमाइजेसन अफ प्रफिट छ भनेपछि प्रफिटको लागि हामीले काम गर्छौँ। यदि हाम्रो कस्ट मिनिमम गर्नु छ भनेपछि कस्टको लागि काम गर्छौँ, सेल्स म्याक्सिमाइजेसन गर्नु त्यसको लागि काम गर्छौँ। ओके, सो मेन अब्जेक्टिभ भनेको त्यही maximization of profit, maximization of sales, कि त तपाईँको यो च्याप्टरमा चाहिँ म्याक्सिमाइजेसन अफ प्रफिट नै हुन्छ। सो त्यही भएर म्याक्सिमाइजेसन अफ प्रफिटको लागि चाहिँ हामीले खासै काम गर्छौँ। ओके, सो तिनवटा अब्जेक्टिभ हुनसक्छ, कि त्यो minimization of sales, maximization of profit, कि त म्याक्सिमाइजेसन अफ तपाईँको प्रफिट होइन या सेल्स। ओके, सो त्यो कुरा हो। सो लिनियर प्रोग्रामिङले चाहिँ हामीलाई यही डिसिजन लिनको लागि मद्दत गर्छ, कुन चाहिँ प्रोडक्टमा कति तपाईँले युटिलाइज गर्नुहुन्छ, ओके, या कुन चाहिँ प्रोडक्ट कसरी डिसिजन लिने भनेर प्रफिट म्याक्सिमम गर्नको लागि चाहिँ कुन कसरी डिसिजन लिने, लिमिटेड रिसोर्सलाई कसरी युटिलाइज गर्ने, त्यही काम हामीलाई यो च्याप्टरले सिकाउँछ। सो यो त भनेको सबैमा काम लाग्छ। जस्तै हामीसँग मानव इक्जाम्पलको लागि 10 लाख रुपियाँ छ होइन, 10 लाख रुपियाँ छ, अब सेयर मार्केटमा लगाउनु छ कि म्युचुअल फन्डमा लगाउनु छ कि फिक्स डिपोजिटमा लगाउनु छ कि अझ अन्तै कतै ल्यान्डमा लगाउनु छ, कता इन्भेस्ट गर्नु छ त, जुनमा हाम्रो बढी प्रफिट आउन सक्छ सबसे सुरुमा पहिला पैसा त्यसको लागि छुट्याउँछौँ, त्यसमा यदि पुगिसक्यो भने बल्ल अरूमा लग्छौँ होइन। सो त्यही भएर प्रफिट पनि धेरै हुनु पर्यो, रिस्क पनि कम हुनु पर्यो, नत्र फेरि अब हाई प्रफिट हाई रिस्क छ नि त होइन। सो जति धेरै रिस्क त्यति धेरै प्रफिट। सो त्यही भएर अब सकेसम्म अब रिस्क मिनिमाइज गर्नु छ कि प्रफिट बढाउनु छ, सो त्यो अनुसार हामीले काम गर्छौँ, डिसिजन पनि त्यही अनुसार लिन्छौँ। सो यो च्याप्टरले हामीलाई त्यही सिकाउने हो। ओके, सो एकदमै रमाइलो च्याप्टर हुन्छ, तर पछि गएर होइन प्र्याक्टिस गरेन भने चाहिँ एकदमै डामाडोल भइदिन्छ। सो त्यही भएर प्र्याक्टिस चाहिँ गर्ने, रमाइलो पढ्ने बेला त रमाइलो हुन्छ, पढाइ एक दुई हप्ता गइसकेपछि त्यसपछि के पढेको भनेर बिर्सिन्छ। ओके, सो त्यही भएर सबैजनाले यो च्याप्टर चाहिँ एक एक हप्तामा चाहिँ रिभिजन गरिराख्नु होला सकिसकेपछि पनि। ओके, सो यहाँ अब स्टार्ट गरौँ है। It is a technique which is used to achieve same objective by using the same resource and the resource are limited and the resource have determinative uses भनेको डिफ्रेन्ट डिफ्रेन्ट युजेस छ। रिसोर्स भनेको लिमिटेड छ तर डिफ्रेन्ट डिफ्रेन्ट युज छ। जस्तै पेन पनि बनाउनु छ, क्यालकुलेटर पनि बनाउनु छ, मोबाइल पनि बनाउनु छ, सबैमा त्यही रिसोर्स लागेको छ भनेपछि कुन चाहिँ रिसोर्समा बढी लगाउने त होइन। सो त्यो कुरा हो। त्यसपछि मेन पोइन्ट भनेको यो च्याप्टरमा बुझ्नुपर्ने कुरा भनेको के हो त, linear programming is widely used and best के अरे अन्डरस्टुड अपरेसन्स, ठिक छ, best understood operations research technique, ठिक छ, एकदम चारैतिर युज हुन्छ, सबै कम्पनीले यसलाई युज गर्छ जेनरली चाहिँ। ओके, ठुलो ठुलो कम्पनीले, सानो सानो कम्पनीलाई त के मतलब, यसो हेऱ्यो ल यसमा बढी प्रफिट आउँछ होइन, सानो सानो कम्पनीमा त दिमागले लिनियर प्रोग्रामिङ भइहाल्छ, यो ठुलो ठुलो चार्ट बनाउनु पर्दैन या ठुलो ठुलो प्रब्लम सल्भ गर्नु पर्दैन, हाम्रो त दिमागै प्रब्लम सल्भर हो, हो कि होइन? सो त्यही भएर सानो सानो कम्पनी छ, सानो सानो पसल छ भने त हामीलाई थाहा नै हुन्छ कुन चाहिँ सामान बढी ल्याउनु छ, कुन चाहिँ सामान कम ल्याउनु छ, यो बढी बिक्छ, यो बढी बिक्दैन, यसमा बढी मार्जिन छ, यसमा छैन भने त्यो त दिमागैले थाहा हुन्छ। यस्तो लिनियर प्रोग्रामिङ गर्नै पर्दैन। तर ठुलो ठुलो कम्पनीमा थाहा हुँदैन, यति धेरै प्रडक्ट हुन्छ होइन, कुनमा कसरी छ त्यो त थाहा हुँदैन नि त। सो त्यही भएर युज गरिन्छ यो कुराहरू चाहिँ। ओके, सो त्यसपछि main objective is to allocate the limited resource among competitive activities in an optimal manner, ठिक छ। लिमिटेड रिसोर्सलाई चाहिँ अप्टिमल म्यानरमा युज गर्नु छ कम्पिटेटिभ प्रडक्टहरूमा। ओके, जस्तै पेन, क्यालकुलेटर, मोबाइलहरू एकअर्कामा कम्पिटेटिभ नै छ होइन, कम्पिटेटिभ नेचरको छ, तर हाम्रो जुन लिमिटेड रिसोर्स छ त्यो एकदम मजाले युज गर्छौँ होइन, एलोकेट यसरी गर्छौँ कि हाम्रो बढी प्रफिट आओस्, प्रफिट म्याक्सिमाइजेसन अफ प्रफिट होस्। अर्को कुरा भनेको the allocation process involves assigning of resources to specific activities in such a way that the critical objective are optimized. होइन, सरी क्रिटिकल होइन, यो डिफाइन्ड अब्जेक्टिभ are optimize है। ओके, सो डिफाइन हाम्रो जे अब्जेक्टिभ छ, जस्तै प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ छ भनेपछि त्यो अप्टिमम हुनु पर्यो, कस्ट मिनिमाइजेसन अब्जेक्टिभ छ त्यो पनि अप्टिमम हुनु पर्यो, कम से कम कस्ट लाग्नु पर्यो, धेरैभन्दा धेरै प्रफिट कति आउन सकिन्छ। सेल्स म्याक्सिमाइजेसन अब्जेक्टिभ छ भने धेरैभन्दा धेरै सेल्स हुनु पर्यो। ओके, सो त्यो कुराहरू हो। So mostly use by production manager होइन, which product to produce In what quantity हैन। जस्तै कुनै पनि प्रोडक्सन म्यानेजर छ भनेपछि त्यसले यो किन युज गर्छ कुनै पनि कम्पनीको, जस्तै कुन चाहिँ प्रोडक्टमा चाहिँ हैन कुन चाहिँ सामान हामीले बढी प्रड्युस गर्छौँ भनेपछि हामीलाई बढी प्रफिट हुन्छ, त्यो त डिसिजन लिनु पर्यो नि त। जस्तै ए छ, बी छ, सी छ, डी छ, अब यो सबैमध्ये सबसे बढी सेल्स कुन हुन्छ र सबसे बढी प्रफिट कुन हुन्छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। सो त्यही भएर हामीले रिसोर्स यसरी युटिलाइज गर्छौँ कि हाम्रो म्याक्सिमम प्रफिट होस् है। ओके, सो त्यसरी। त्यसपछि म्यानुफ्याक्चररले कसरी युज गर्छ त फर इन्भेन्ट्री पोलिसी हैन, कुन चाहिँ इन्भेन्ट्री कसरी मगाउने, कति बेला मगाउने हैन, कुन चाहिँ इन्भेन्ट्रीलाई कुन फिनिस गुड्समा लगाउने, सो त्यो यसरी। त्यसपछि फाइनेन्सियल एनालाइसिस हैन, फाइनेन्सियल एनालाइसिस भनेको जस्तै सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्ने एनालाइसिस गरिरहेको छ हैन, त्यसले चाहिँ फाइनेन्सियल डिसिजन लिइरहेको छ। यो म्युचुअल फन्डमा पैसा लगाउने कि सेयर मार्केटमा पैसा लगाउने कि फिक्स्ड डिपोजिटमा लगाउने कि ल्यान्डमा लगाउने कि केमा लगाउने या कति कति पर्सेन्टमा लगाउने, जुन हामीलाई बढी प्रफिट हुन सक्छ त्यो प्रोपोर्सनमा लगाउने। ओके, त्यसपछि marketing managers increases sales and reduces all cost हैन। सो त्यही भएर मार्केटिङ म्यानेजरले कसरी बढीभन्दा बढी सेल्स गर्न चाहन्छ, कस्ट कमसे कम इन्कर गर्न चाहन्छ, कम एडभर्टाइजमेन्टमा बढी सेल्स गर्न चाहन्छ। जस्तै इक्जाम्पलको लागि अब अनलाइन इन्स्टिट्युट बिजनेस छ भनेपछि हाम्रो मार्केटिङ भनेको के हुन्छ त, जस्तै फेसबुकमा भयो, अनलाइन जो पनि बिजनेस छ, दराजै छ, तिनीहरूको मार्केटिङ कसरी हुन्छ त? जस्तै तपाईँले अहिले फेसबुक खोल्नुहुन्छ, दराजको यति धेरै एड आउँछ हैन, झन् अब क्रिसमस आउँदैछ, न्यु इयर आउँदैछ, अब त दराजै दराजको एड आउँछ हैन। युट्युब खोल्नुहुन्छ दराजको एड आउँछ, फेसबुक खोल्नुहुन्छ दराजको एड आउँछ, इन्स्टा खोल्नुहुन्छ दराजको एड आउँछ, अब तपाईँको नलेज आइसको एड आउँछ, फेसबुक खोल्नुहुन्छ नलेज आइसको एड आउँछ, यो इन्स्टा खोल्नुहुन्छ नलेज आइसको एड आउँछ हैन, फ्री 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 भनेर आउँछ त्यो एडहरू हैन। सो त्यही भएर अब जे खोल्नुहुन्छ नलेज आइसको एड आउँछ। सो त्यही भएर यो भनेको अब कुन चाहिँ लोकेसनमा तपाईँ केमा डिपेन्डेन्ट छ त, कुन चाहिँ लोकेसनबाट बढी स्टुडेन्ट आउँदैछ त्यो लोकेसनलाई टार्गेट गरिन्छ, त्यसपछि त्यो लोकेसनमा एड सेट गरिन्छ। जस्तै इक्जाम्पलको लागि काठमाडौँ, भक्तपुर, ललितपुरबाट यो एरियाबाट चाहिँ बढी स्टुडेन्ट हुन्छ, सो त्यही भएर यो एरियामा चाहिँ बढी एड देखाइन्छ हैन, लोकेसन सेट गरिन्छ, ल मेरो एड चाहिँ यता देखाइदिए है, धेरै देखाइदिए, ओके, मेल फिमेल दुवैलाई देखाइदिए, 18 देखि 40 वर्षसम्म देखाइदिए भनेपछि त्यही अडियन्सलाई टार्गेट गर्छ र त्यही एरियामा टार्गेट गर्छ जहाँबाट चाहिँ बढी स्टुडेन्ट आउन सक्छ। ओके, सो त्यसरी चाहिँ है। सो त्यही भएर तपाईँको मार्केटिङ म्यानेजर भन्नाले त्यसले गर्दाखेरि के हुन्छ त, तपाईँको स्टुडेन्ट कन्भर्ट हुन्छ, स्टुडेन्ट कन्भर्ट भयो भने तपाईँलाई धेरै बेनिफिट हुन्छ हैन। जस्तै एड हेऱ्यो, ओ साँच्चीकै एमबिएसको क्लास एकदम बवाल भइरहेको रहेछ नलेज आइसमा भनेपछि ठ्याक्क क्लिक गर्छ, पैसा पेमेन्ट गर्छ, जोइन गरिहाल्छ हैन। सो त्यो भनेको त्यसरी हो। ओके, सो त्यो भनेको अप्टिमम रिजल्ट आयो नलेज आइसको लागि। ओके, त्यसरी हो। सो अब बेसिकली यो च्याप्टरमा भनेको कन्सेप्ट भनेको यही कुरा हो। अब मेन हर्डल भनेको के हो त, क्वेसनहरू धेरै लामो लामो हुन्छ, क्वेसन त सानो हुन्छ, क्वेसन लामो हुँदैन, क्वेसन लामो हुन्छ तर सल्युसन भनेको धेरै लामो लामो हुन्छ। ओके, सो त्यही भएर एउटा सल्युसनको लागि पुरै क्लास दुईटा क्लाससम्म लाग्न सक्छ। सो त्यही भएर पेसेन्स भएर बस्ने, एकदम मजाले हामीले बिस्तारै बिस्तारै गर्छौँ। ओके, सो आज चाहिँ हामीले धेरै गर्दैनौँ, फर्मेसन गर्न सिक्छौँ। ओके, यो क्वेसन पढ्छौँ, बुझ्छौँ र त्यसपछि यो 1 नम्बरको फर्मुलेसन गर्न सिक्छौँ। ओके, र यो च्याप्टर भनेको जस्तै तपाईँको असाइनमेन्ट गर्दाखेरि हामीले के सिकेको थियौँ त, असाइनमेन्ट गर्दाखेरि तपाईँको अब एउटा काम छ हैन, र जस्तै तिनवटा काम छ र चारवटा मान्छे छ हैन, या चारवटा काम छ तिनवटा मान्छे छ भनेपछि कुन काम कुन मान्छेलाई असाइन गर्छौँ या कुन मान्छेलाई कुन काम यसरी दिन्छौँ। सो हाम्रो रिजल्ट भनेको अप्टिमम रहोस् हैन, प्रफिट कमसे धेरैभन्दा धेरै रहोस्, कस्ट कमसे कम होस्। सो त्यसरी हामीले असाइनमेन्टमा गरेको थियौँ। ट्रान्सपोर्टेसनमा के गरेको थियौँ त, ट्रान्सपोर्टेसनमा जस्तै वेयर हाउसहरू छ, फ्याक्ट्रीहरू छ, सो कमसे कम ट्रान्सपोर्टेसन कस्ट लाग्नु पर्यो। सो त्यही भएर कुन फ्याक्ट्रीबाट कुन वेयर हाउसमा पठाउने कि हाम्रो ट्रान्सपोर्टेसन कस्ट भनेको कम लागोस्, त्यो गरेको थियौँ। अब लिनियर प्रोग्रामिङमा प्रफिट कसरी म्याक्सिमाइज हुन्छ त्यो कुरा हामीले गर्छौँ। ओके, प्रफिट कसरी म्याक्सिमाइज हुन्छ, कस्ट कसरी मिनिमाइज हुन्छ, त्यही कुराहरू हामीले गर्ने हो। सेल्स कसरी म्याक्सिमाइज हुन्छ त्यो कुराहरू हामीले गर्ने हो। सो सबैजनाले एकचोटि सर यो क्वेसन पढिहाल्नुहोस् है, त्यसपछि म बुझाउने तयार गर्छु। क्वेसन पढ्न जरुरी हुन्छ, क्वेसन नपढ्यो भने फेरि मैले जे पढेको त्यो अलि बुझ्न गाह्रै भइहाल्छ। ओके, तत्कालको लागि बुझ्नुहुन्छ, पछि गाह्रो भइहाल्छ। सो त्यही भएर पढ्न चाहिँ जरुरी हुन्छ, सबैजनाले पढ्नुहोस्, फटाफट पढ्नुहोस्।
पढ्नुभयो, सक्नुभयो? सक्यो भने भन्नु होला, चुप लागेर नबस्नु होला, नत्र रात बित्छ नि यसरी त, हैन? तपाईँ पढाइ पढाइ, म कुर्या कुरै। भयो। ल सबैजना यतातिर हेर्नुहोस् है। ओके, सबैजना क्वेसन नम्बर 3 छ, 2021 डिसेम्बरमा आएको छ, राम्रो क्वेसन छ। ओके, यस। सो यहाँ हेर्नुहोस्, a manufacturing industry is experimenting with 3 types of product भनेर भन्दैछ। ओके, एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ, त्यसले चाहिँ के एक्सपेरिमेन्ट गर्दैछ त? तिनवटा प्रोडक्टमा एक्सपेरिमेन्ट गर्दैछ है। ओके, प्रोडक्ट भनेको पी छ, क्यू छ, आर छ, तिनवटा प्रोडक्ट छ हैन, तिनवटा प्रोडक्टमा एक्सपेरिमेन्ट गर्दैछ। ठिक छ, कुन प्रोडक्ट छ त? एउटा पी रहेछ, एउटा क्यू रहेछ, अर्को आर रहेछ, तिनवटा प्रोडक्ट रहेछ, पी क्यू आर रहेछ। ओके, एक्सपेरिमेन्ट गर्दैछ, के एक्सपेरिमेन्ट गर्दैछ हेरौँ न हैन, हामी पनि पी क्यू आर। त्यसपछि in which 3 kinds of materials which A B र सी हैन will be use भनेर भन्दैछ। तिनवटा प्रोडक्ट छ र जसमा तिनवटा मेटेरियल लाग्छ अरे, ए बी एन्ड सी लाग्छ will be use भनेर, तिनटै प्रोडक्टमा तिनटै मेटेरियल लाग्छ। हेर्नुहोस् है। सो यहाँ हेर्नुहोस्, a manufacturing industry is experiment with 3 types of product P, Q and R in which 3 kinds of material which A, B and C will be used हैन, तिनटै प्रोडक्टमा तिनटै मेटेरियल लाग्छ। सो त्यही भएर ए बी सी यतातिर यो ए, त्यसपछि बी, त्यसपछि सी हैन, तिनवटा प्रोडक्ट छ। यो पीमा पनि ए लाग्छ, बी लाग्छ, सी लाग्छ, क्यूमा पनि ए लाग्छ, बी लाग्छ, सी लाग्छ, आरमा पनि ए लाग्छ, बी लाग्छ, सी लाग्छ। ओके, सो तिनटै प्रोडक्ट छ, तिनटै मेटेरियल लाग्छ यसमा है। ओके, बनाउँदाखेरि त्यसपछि अगाडि हेरौँ बिजेबिसी। त्यसपछि अगाडि taking the various factors into account, it has been decided to use at most 600 kg of material A up to 480 kg of material B and maximum available of 540 kg of material C. के भनेको छ एकचोटि फेरि है, at most it has been decided to use हैन, it has been decided to use at most 600 kg. At most 600 kg भनेको अन्तिम धेरैभन्दा धेरै कति ए युज गर्न सकिन्छ त? 600 मेटेरियल युज गर्न सकिन्छ, 600 केजी अफ ए युज गर्न सकिन्छ। भन्नाले तपाईको योभन्दा बढी चाहिँ युज गर्न सकिँदैन। एट मोस्ट भनेको छ, म्याक्सिमम भनेको छ, भनेपछि हाम्रो रिसोर्स भनेको लिमिटेड छ, कतिसम्म युज गर्न सकिन्छ त? 600 केजीसम्म युज गर्न सकिन्छ, त्योभन्दा धेरै चाहिँ तपाईँले युज गर्न सक्नुहुन्न। ओके, त्यति नै छ रिसोर्स तपाईँसँग, त्योभन्दा धेरै छैन। सो त्यही भएर तपाईँसँग के छ त? To use at most 600 kg of material A. So त्यही भएर ए को म्याक्सिमम केजी कति छ त? एभाइलेबिलिटी, यसलाई हामीले के भन्छौँ? एभाइलेबिलिटी हैन। एभाइलेबल कति छ त? एभाइलेबल भनेको ए को कति एभाइलेबल छ? कति एभाइलेबल छ ए को? ए कमन एभ्रीबडी, ए को कति एभाइलेबल छ? 600 केजी एभाइलेबल छ, 600 केजी एभाइलेबल छ हैन। ओके, त्यसपछि बी को कति एभाइलेबल छ? Material A up to 400 kg of material B, up to 400 kg भनेको छ। भनेपछि यो पनि के हो त? म्याक्सिमम 480 केजी मेटेरियल एभाइलेबल छ बी को है। सो अप टु छ नि त, सो यतिसम्म युज गर्न सक्नुहुन्छ तपाईँले। सो 480 केजी, 480 केजी ठिक छ बी को, किनकि यो ए छ, किनकि यो बी छ, सो त्यही भएर त्यसरी गरेको। त्यसपछि हैन, त्यसपछि 480 kg of material B and maximum available of 540 kg of material C. र म्याक्सिमम सी कति एभाइलेबल छ त? 540 kg of material C ठिक छ, 540 kg of material C. यो केजी केजी हटाइदिएँ है मैले, 540 kg of material C. Okay, so A कति एभाइलेबल छ त? 600 केजी एभाइलेबल छ। बी कति एभाइलेबल छ? 480 केजी एभाइलेबल छ। सी कति एभाइलेबल छ? 540 केजी एभाइलेबल छ। म्याक्सिमम यति युज गर्न सक्नुहुन्छ तपाईँले, योभन्दा बढी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्न। ओके, त्यसपछि अगाडि हेरौँ हैन। सो अगाडि त्यसै product P requires 322 kg, product Q requires 143 kg and product R requires 423 kg of material A, B and C. यो भनेको पहिलो जुन दिएको छ त्यो A को छ, दोस्रो जुन दिएको छ त्यो B को छ, तेस्रो जुन दिएको छ त्यो C को छ। सो एकचोटि फेरि पढौँ। Product P requires 322 kg, 322 kg भनेको 3 kg of A, 2 kg of B, 2 kg of C है। Okay, so product P requires 322 kg of product Q requires 143 kg and product R requires 423 kg of material A, B, C respectively. Okay, so त्यही भएर प्रोडक्ट P requires हैन, कति कति रिक्वायर हुन्छ त्यो भनौँ। प्रोडक्ट P भनेको त प्रोडक्ट यो हो। सो कति कति केजी चाहिन्छ हेरौँ है। 322 kg, so A को 3 kg, B को 2 kg, C को 2 kg हैन, 322 kg। त्यसपछि प्रोडक्ट Q को कुरा गरेको छ। Product Q requires 143 kg, so 143 kg हैन, A को 1 kg, B को 4 kg, C को 3 kg। त्यसपछि अगाडि product R requires 423 kg भनेपछि A को 4 kg, B को 2 kg, C को 3 kg हैन, 423 kg। Okay, so of material ABC. So हामीलाई ए P बनाउनको लागि, एउटा P बनाउनको लागि तीनटा A चाहिन्छ, दुईटा B चाहिन्छ, दुईटा C चाहिन्छ। एउटा Q बनाउनको लागि एउटा A चाहिन्छ, 1 kg A चाहिन्छ, 4 kg B चाहिन्छ, 3 kg C चाहिन्छ। एउटा R बनाउनको लागि 4 kg A चाहिन्छ, 2 kg B चाहिन्छ, 3 kg C चाहिन्छ। ओके, कुरा बुझ्नुभयो? र टोटल कति केजी एभाइलेबल छ त? 600 kg available A छ, B भनेको कति 480 केजी एभाइलेबल छ, C भनेको 540 केजी एभाइलेबल छ। यति कुरा छ। त्यसपछि अगाडि पढौँ है, अगाडि पढौँ। 322 kg, 143 kg, यो Q, P र R हैन, र R भनेको 423 kg, okay, of ABC। त्यसपछि अगाडि product P is estimated to give the equivalent of a product P is estimated to give the equivalent of a RS 2 profit. Product Q भनेको 3 profit, product R भनेको 4 profit। यिनीहरूको प्रफिटको नेचर पनि दिएको छ, प्रफिट कति कति हुन्छ भनेर हैन। सो प्रफिट भनेको कति कति हुन्छ ल हेरौँ त। प्रफिट भनेको प्रोडक्ट P को कति छ, प्रोडक्ट P को इक्विभ्यालेन्ट भनेको 2 रुपिस प्रफिट, Q को भनेको 3 रुपिस प्रफिट, R को भनेको 4 रुपिस। सो 2 3 4 छ, सो 2 3 4 है। सो यहाँ हेर्नुहोस् है सबैजना, एकचोटि म फेरि सबै रिभाइज गरिदिन्छु। यति कुराले हामीले के बुझ्छौँ त है, यो पुरै यति चार्ट मात्र हेर्दाखेरि हामीले के बुझ्छौँ? हामीसँग तिनवटा प्रोडक्ट छ PQR। हामीसँग भन्नाले यो म्यानुफ्याक्चर जो छ त्योसँग तिनवटा प्रोडक्ट PQR, तिनटै प्रोडक्टले तिनवटा मेटेरियल युज गर्छ अरे। ओके, ABC तिनटै प्रोडक्टले तिनटै मेटेरियल युज गर्छ। एउटा P बनाउनको लागि 3 केजी ए चाहिन्छ, 2 केजी बी चाहिन्छ, 2 केजी सी चाहिन्छ। र एउटा प्रोडक्टमा कति रुपियाँ कमाइन्छ त? 2 रुपियाँ प्रफिट कमाइन्छ। ओके, एउटा क्यू बनाउनको लागि 1 केजी ए चाहिन्छ, 4 केजी बी चाहिन्छ, 3 केजी सी चाहिन्छ। र एउटा क्यू बनायो भने, बनाएर बेच्यो भने 3 रुपियाँ तपाईँको प्रफिट हुन्छ। Okay, profit. त्यसपछि एउटा आर बनाउनको लागि 4 केजी ए चाहिन्छ, 2 केजी बी चाहिन्छ, 3 केजी सी चाहिन्छ। र एउटा आर बेच्नुभयो भने तपाईँले 4 रुपियाँ चाहिँ प्रफिट कमाउनुहुन्छ। यति कुरा भनेको छ। र तपाईँसँग टोटल ए एभाइलेबल भनेको 600 केजी छ, बी एभाइलेबल भनेको 480 केजी छ, सी एभाइलेबल भनेको 540 केजी छ। के सबैजनाले कुरा बुझ्नुभयो? अब हामीले यो क्वेसन पढ्नै पर्दैन, यति भए पुगिहाल्छ, हो कि होइन? यो डायग्राम छ भने पुगिहाल्छ, क्वेसनै पढ्नु पर्दैन। पढ्नु पर्छ त? यस, बुझियो, धेरै राम्रो होइन? यस, अब यहाँ हेर्नुहोस् सोधेको के छ, क्वेसन यही छ होइन? सो प्रफिटमा पनि अन्डरलाइन गरिदिउँ, 2 3 अर्को 4 होइन? ओके, त्यसपछि 1 नम्बरमा सोधेको के छ? Formulate this as a linear programming problem and convert the constraints and objective function into the form needed for the simplex algorithm भनेर भनेको छ। ओके, सो के भनेको? Formulate this as a linear programming problem, formulate गर्नु छ हैन, लिनियर प्रोग्रामिङ प्रब्लमको लागि फर्मुलेट गरिदिनु छ। तपाईले एउटा फर्स्ट स्टेप बनाइदिन्छ, फर्मुलेट गरिदिनु, यो कुरा छ है, शब्दमा लेखिदिनु छ। Formulate this as a linear programming problem and equation जस्तो बनाइदिनु छ। Formulate this as a linear programming problem and convert the constraints and objective function into the form needed for the simplex algorithm. Okay, के भन्छ, फर्मुलेट गरिदिनु छ, तपाईँको इक्वेसन जस्तो बनाइदिनु छ, convert the constraints and objective function into the form needed for the simplex algorithm. Okay, so आज चाहिँ हामीले फर्मुलेट गर्ने काम मात्रै गर्छौँ है। फर्मुलेट भनेको इक्वेसन बनाइदिने हो। इक्वेसन कसरी बनाउँछौँ यहाँ हैन, यो हेर्नुहोस्, यति भएर तपाईँलाई इक्वेसन बनाउनुहोस्। कतिवटा इक्वेसन बनाउन सकिन्छ त? प्रफिट म्याक्सिमाइजेसनको लागि एउटा इक्वेसन बनाउन सकिन्छ। म्याक्सिमम प्रफिट तपाईँले कति कमाउन सक्नुहुन्छ भनेर। ओके, सो त्यही भएर तपाईँले कतिवटा पी बनाउने, कति प्रडक्ट भनेको त तिनवटा छ, सो कतिवटा पी बनाउने, कतिवटा क्यू बनाउने, कतिवटा आर बनाउने हैन। सो तपाईँको प्रफिट चाहिँ म्याक्सिमाइजेसन हो। सो यसमा चाहिँ म्याक्सिमम प्रफिटलाई हामीले के अज्युम गर्छौँ भने जेड भनेर म्याक्सिमम प्रफिट हो त्यो भनेको हैन। त्यसलाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ। हाम्रो मेन अब्जेक्टिभ के हो त? प्रफिट म्याक्सिमाइज गर्ने। सो प्रफिट म्याक्सिमाइज कसरी गर्न सकिन्छ? हामीले चेक गर्नुपर्छ, पी कतिवटा बनाउनु पर्छ, क्यू कतिवटा बनाउनु पर्छ, जेड कतिवटा बनाउनु पर्छ। सो हामीले के अज्युम गर्छौँ त? यो तिनटैको हैन नम्बर भनेको अब नम्बर त दिएको छैन, सो नम्बर अज्युम गर्न सक्दैनौँ। त्यही भएर पी भनेको हामीले एक्स वान क्वान्टिटीमा बनाउँछौँ, क्यू भनेको हामीले तपाईँको एक्स टू क्वान्टिटीमा बनाउँछौँ, आर भनेको हामीले एक्स थ्री क्वान्टिटीमा बनाउँछौँ। यसरी अज्युम गरिदिन्छौँ। ओके, सो त्यही भएर हामीले अज्युम गरिदिन्छौँ कि यिनीहरूको क्वान्टिटी कति कति छ। सो तपाईँले एबिसी पनि हाल्न सक्नुहुन्छ हैन, सो जे पनि हाल्न सक्नुहुन्छ, तर सजिलो भनेको x one, x two, x three हुन्छ। सो त्यो भनेको हैन जेनरली अब बच्चैदेखि एक्स वान हरू एक्स वाईहरू युज गरिरहेको छौँ। सो त्यही भएर सजिलो तपाईँहरूको सल्युसनमा पनि यसै नै दिएको हुन्छ। सो त्यही भएर हामीले के भन्छौँ त, प्रफिट म्याक्सिमाइजेसन गर्नु छ भने पी कतिवटा बनाउने, क्यू कतिवटा बनाउने, आर कतिवटा बनाउने, त्यसको क्वान्टिटी हामीले अज्युम गर्छौँ। ओके, सो let हैन, लेट सर let भनेको के हो? लेट भनेको सपोज हैन, let's x1, x2 and x3, okay, be the quantity of product P, Q and R. Okay, ठिक छ। प्रोडक्ट P, Q and R लाई चाहिँ हामीले x1, x2 र x3 मान्यौँ। ठिक छ। सो टोटल प्रफिट तपाईँको कति भइहाल्छ? Thus total profit भनेको कति भइहाल्छ? टोटल प्रफिटलाई हामीले जेड भन्छौँ। ओके, यसमा चाहिँ कति हुन्छ? Z is equal to कति? 2x1, जस्तै x1 बनाऊ, जस्तै यहाँ हेर्नुहोस् है, यसलाई हामीले x1 मान्यौँ, यसलाई हामीले x2 मान्यौँ, यसलाई हामीले x3 मान्यौँ क्वान्टिटी हैन। भनेपछि प्रफिट कति हुन्छ त? 2 into x1, 3 into x2, 4 into x3, किनकि यति क्वान्टिटी हामीले बनाएको छौँ। सो टोटल प्रफिट भनेको क्वान्टिटी इन्टु प्रफिट भइहाल्छ हैन। x2 हामीले टोटल क्वान्टिटी बनाएको छौँ भनेपछि टोटल प्रफिट x2 into 3 भइहाल्छ। र त्यसपछि r भनेको x3 quantity बनाएको छौँ, सो क्वान्टिटी इन्टु 4 भइहाल्छ। टोटल प्रफिट भनेको हो कि होइन? So Z is equal to तपाईँको टोटल प्रफिट भनेको कति हुन्छ? कति हुन्छ? कति? सो कति? 2 इन्टु x1 हैन, 2x1 plus 3x2 plus 4x3, यही हुन्छ टोटल प्रफिट, हो कि होइन? टोटल प्रफिट भनेको यही हुन्छ। 2 भनेको एउटा पी बनाउनको लागि छ, टोटल क्वान्टिटी x1 बनाएको छौँ। सो पी को टोटल प्रफिट यो भइहाल्यो, क्यू को टोटल प्रफिट भनेको यो भइहाल्यो, किनकि x2 भनेको क्यू को क्वान्टिटी छ, यो भनेको पर क्वान्टिटी प्रफिट छ। सो त्यही भएर 3 इन्टु क्वान्टिटी गरिदियो भने प्रफिट भइहाल्यो। आर को टोटल प्रफिट भनेको यो भयो, 4 रुपियाँ एउटा युनिटमा कमाइन्छ, टोटल क्वान्टिटी भनेको x3 बनाएको छ। सो टोटल तिनटैको जोड्यो भने Z is equal to 2x1 plus 3x2 plus 4x3। के लेख्न सकिन्छ? के लेख्न सकिन्छ यसरी? यो वाला इक्वेसनलाई एउटा इक्वेसन त यो भइहाल्यो, हो कि होइन?
ए कमन एभ्रीबडी, मजा आएन हो कि होइन? यस लेख्न सकिन्छ, यस मजाले। सबैजना नबुझेको छ भने सोध्नु होला, सर यहाँ बुझेन भनेर, होइन? बुझेछ भने लेख्नु होला। ओके, सो त्यही भएर यो मैले ओके यो फर्मेसनमा गर्नु पर्दैन, यो क्वान्टिटीवाला पार्ट मैले बुझ्नको लागि मात्रै गरेको। ओके है, मजाले। ओके, धेरै राम्रो है। सो यसलाई हामीले यो भनेको अब्जेक्टिभ फङ्सन हो है। हाम्रो अब्जेक्टिभ के हो त? प्रफिट म्याक्सिमाइज गर्नु छ। सो त्यही भएर जेडलाई म्याक्सिमम गर्नु छ, जेडलाई म्याक्सिमाइज गर्नु छ, धेरैभन्दा धेरै जेड आओस् भनेर। ओके, सो त्यही भएर यो यसलाई हामीले अब्जेक्टिभ फङ्सन भन्छौँ। अब्जेक्टिभ फङ्सन मेन बिजनेसको अब्जेक्टिभ नै यही हुन्छ, प्रफिट म्याक्सिमाइजेसन गर्न, होइन? अर्को के के इक्वेसन हामीले बनाउन सक्छौँ हेर्नुहोस् है। अर्को के इक्वेसन बनाउन सक्छौँ? अर्को इक्वेसन भनेको एउटा त यो बनाउन सक्छौँ। ए को टोटल कति छ? टोटल हामीले 600 होइन? लिमिटेड रिसोर्स भनेको के छ? ए बी सी भनेको लिमिटेड हो। यता त प्रफिटको कुरा गऱ्यौँ हामीले गरिसक्यौँ होइन? सो रोवाला कुरा चाहिँ हामीले गरिसक्यौँ, प्रफिट म्याक्सिमाइजेसन हुन्छ, यो तिनटै भनेको एउटै इक्वेसनमा गइहाल्छ। तर यो ए बी र सी भनेको तिनवटा इक्वेसन हुन्छ यसको। किन तिनवटा इक्वेसन हुन्छ? किनकि ए लाई पनि तिनटै प्रोडक्टले युज गर्दैछ, बी लाई पनि तिनटै प्रोडक्टले युज गर्दैछ, सी लाई पनि तिनटै प्रोडक्टले युज गर्दैछ। तर तिनटै भनेको लिमिटेड रिसोर्स छ। ए पनि लिमिटेड छ, बी पनि लिमिटेड छ, सी पनि लिमिटेड छ। सो त्यही भएर तिनटै लिमिटेड छ भनेपछि यो तिनवटा इक्वेसन भइहाल्छ। ओके, तिनवटा इक्वेसन कसरी भइहाल्छ? जस्तै यो बी भनेको हामीले कति क्वान्टिटी बनाउँछौँ त? x1 quantity बनाउँछौँ। सो ए कति युज भयो त? 3 इन्टु x1 भयो। जतिवटा x1 बनाउँछौँ त्यति इन्टु 3 ए युज हुन्छ। त्यसपछि क्यू भनेको के हो त? x2 quantity हो। सो x2 जतिवटा बनाउँछौँ होइन, x2 quantity जतिवटा हुन्छ त्यो इन्टु 1 गरिदियो भने त्यतिवटा युटिलाइज हुन्छ। त्यही भएर आर भनेको x3 quantity हो। सो x3 into 4 पनि भइहाल्छ। तर टोटल तपाईँको कति युज गर्न सकिन्छ? म्याक्सिमम 600 म्याक्सिमम युज गर्न सकिन्छ। सो यसलाई भन्छौँ हामीले subject to constraint. Subject to constraint, जुन तपाईँको लिमिटेड रिसोर्स छ त्यसलाई हामीले सब्जेक्ट टु कन्स्ट्रेन्ट भन्छौँ। ओके है, सो ओके ठिक छ। सो यहाँ हेर्नुहोस्, जेड म्याक्सिमाइज गर्नु छ नि त होइन, जेड म्याक्सिमाइज गर्नु छ। नेक्स्ट स्टेप भनेको let Z be the, कुनै क्वेसन छ भने सोद्धा हुन्छ है। Okay, Z be the total profit which needs to be maximized. Okay, so हैन जेड म्याक्सिमम गर्नु छ। अब यहाँ हेर्नु, सब्जेक्ट टु कन्स्ट्रेन्ट के के हुन्छ है। Subject to constraint, subject to constraint भनेको लिमिटेड रिसोर्स जति छ त्योहरू कन्स्ट्रेन्ट हैन। सब्जेक्ट टु कन्स्ट्रेन्टमा तिनवटा इक्वेसन भन्छ। एउटा ए लिमिटेड छ, सो त्यही भएर 3 into x1, 1 into x2, 4 into x3 हैन, is less or equals to 600 units मात्र बनाउन सकिन्छ। युटिलाइज भनेको 600 मात्र गर्न सकिन्छ। तपाईँलाई अहिले बुझाउँछु म। जस्तै ए 3 1 4 छ हैन, so 3 into x1 plus 1 into x2 plus 4 into x3 कति म्याक्सिमम युटिलाइज गर्न सकिन्छ? Less or equals to 600। Less or equals to 600 भनेको के हो त? यो ए को रिलेटेड हो, यो भनेको ए को रिलेटेड हो। सो ए हेर्नुहोस् है, जस्तै हामीले x1 जतिवटा क्वान्टिटी बनाउँछौँ इन्टु 3 युटिलाइज हुन्छ ए, x2 जतिवटा क्वान्टिटी बनाउँछौँ इन्टु 1 युटिलाइज हुन्छ, x3 जतिवटा क्वान्टिटी बनाउँछौँ इन्टु 4 युटिलाइज हुन्छ। मानौ इक्जाम्पलको लागि हामीले 10वटा युनिट पी बनायो, 20वटा युनिट क्यू बनायो, 30वटा युनिट कति बनायो त? आर बनायो। भनेपछि टोटल ए कति युज भयो त? 10 into 3 30, 20 into 1 20, 30 into 4 120। So यति युटिलाइज भयो। ओके, सो त्यही भएर त्यो जति पनि युटिलाइज हुन्छ नि त्यो 600 कि त त्योभन्दा कमै हुनु पर्यो, हो कि होइन? किनकि म्याक्सिमम एभाइलेबल नै तपाईँसँग 600 केजी छ, त्योभन्दा बढी कसरी गर्न सक्नुहुन्छ? सो त्यही भएर तपाईँले यो सबै जोडेर 600 भन्दा कम या 600 सम्म बनाउन सक्नुहुन्छ। Yes, less or equals to 600।
कुरा बुझ्नुभयो सबैजनाले? Yes, less or equals to 600 मात्र युटिलाइज गर्न सकिन्छ। म्याक्सिमम 600 नै छ भनेपछि हैन, त्योभन्दा बढी त युटिलाइज गर्नै सकिँदैन। कहाँबाट ल्याउने? चोरेर ल्याउने हैन, चोरेर त ल्याउन सकिँदैन। सो ल्याउन त सकिन्छ, ल्याउन सकिन्छ, यहाँ कहाँबाट चोरेर ल्याउनुहुन्छ हैन? यहीँ पनि चोर्न थाल्यो भने त भइगयो त हैन। त्यो तपाईँ आफ्नो बिजनेसमा गर्नु होला, यहाँ थोरै गर्ने हो हैन। त्यसपछि यहाँ चोरेर हामीलाई फाइदा पनि हुँदैन। अब चोरेर अर्को कपीबाट चोरेर लेख्न चाहिँ फाइदा हुन्छ, नयाँ क्वान्टिटी चोरेर त फाइदा हुँदैन नि त हैन। सो यहाँ बी नम्बर हेर्नुहोस्, त्यसपछि B number 2x1 4x2 2x3 है। सो अर्को इक्वेसन भनेको, अब त इक्वेसन बनाउन आइहाल्छ तपाईँहरूलाई हैन। So 2 into x1 2 into x1 plus 4 into x2 plus 2 into x3 is less or equals to कति? 480। बी भनेको म्याक्सिमम 480 छ, so is less or equals to 480 हैन। र त्यसपछि सी भनेको 540 छ, सो त्यही भएर 2x1 यो 2 into x1 plus 3 into x2 plus 3 into x3 is less or equals to 540, 540। Okay, यो तिनटै इक्वेसन भयो। र एउटा अर्को लास्ट इक्वेसन भनेको के हुन्छ त, तपाईको यो x1 x2 र x3 भनेको नेगेटिभमा जानु हुँदैन। कुनै यस्तो प्रडक्ट हामीले थोरै बनाउँछौँ जुन कि नेगेटिभमा गइहाल्छ, जस्तै -1 P हामीले बनाएको छौँ, त्यस्तो थोरै हुन्छ। कुनै पनि प्रडक्टको क्वान्टिटी तपाईको कि त 0 हुन्छ कि त तपाईको 0 भन्दा बढी हुन्छ, 1 2 3 4 100 150 1000 हैन, त्यसरी हुन्छ। तपाईको -1 क्वान्टिटी थोरै हुन्छ कुनै पनि प्रडक्ट। तपाईले केही प्रडक्ट बनाउनुहुन्छ हैन, मेरो त घाटामा गयो भनेपछि -1 प्रडक्ट बनाएँ, मैले -2 प्रडक्ट बनाएँ, यसरी त गर्न सकिँदैन। प्रडक्ट नम्बर अफ प्रडक्ट त नेगेटिभमा हुनै सक्दैन। सो त्यही भएर एउटा नेगेटिभ चाहिँ हाम्रो हुँदैन। सो त्यही भएर हामीले के अज्युम गर्छौँ त, x1 x2 र x3 भनेको मोर अर इक्वल्स टु 0 छ। ओके, सो त्यति हो। एन्ड लास्ट इक्वेसन भनेको के हुन्छ, and x1 x2 x3 is more or equals to 0। Okay, पख्नुहोस्, अलि मजाले मिलाएर लेख्छु। X1 x2 x3 is more or equals to 0। Okay, सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो यो कतिवटा इक्वेसन बनाउन सकिन्छ भनेर हैन? यो इक्वेसन, यो भनेको प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ फंक्सन भयो, यो भनेको फर्मुलेसन भयो इक्वेसनहरू। के सबैजनाले मजाले बुझ्नुभयो? ओके, बुझ्यो भनेपछि आजको लागि यति नै गर्छौँ हैन। बाँकी अब प्रोसेस लामो छ, यसपछिको प्रोसेस लामो छ, त्यो हामीले भोलिको क्लासमा गर्छौँ। ओके, ठिक छ। आज एकैचोटि धेरै गराइदियो भने फेरि यो पनि नबुझिएला है। सो आजको लागि यति नै गरौँ। सबैजनाले अब क्वेसन हेरेर फर्मुलेट गर्न सक्नुहुन्छ, इक्वेसनहरू बनाउन सक्नुहुन्छ। सबैजनाले क्वेसन हेरेर फर्मुलेट गर्न सक्नुहुन्छ, इक्वेसनहरू बनाउन सक्नुहुन्छ। तपाईँले यति गरेको पनि राम्रो मार्क्स पाइहाल्नुहुन्छ। ओके, यदि इक्जाममा के गर्न आएन भनेपछि यति पनि गरिदिनु होला, मार्क्स पाइहाल्नुहुन्छ, स्टेप मार्किङ। ओके, ठिक छ है। तर सबै गर्नु होला, सकेसम्म सबै गर्नु होला। ओके, हस्, आजको लागि यति नै गरौँ। Good night everybody, see you tomorrow. Okay okay, हस्, गुड नाइट।